शिक्षा विधेयक प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको आगामी बैठकबाट पास गर्न दबाब परेको छ। सिंहदरबारमा सोमबार बसेको बैठकमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले विधेयकका अधिकांश विषय सरकारले स्वीकार गरिसकेकाले शिक्षा समितिको प्रतिवेदनमाथिको छलफल टुङ्गाएर भदौ 5 गते नै पारित गर्न सांसदहरूलाई आग्रह गरेका हुन्। शिक्षा मन्त्री पन्तले विधेयक अध्ययनका लागि 2 दिनको समय छुट्याएको र विधेयक अगाडि बढाउन निकै ढिला भएकाले छिटो पारित गर्न आग्रह गरेका हुन्।
त्यसैले जहाँ आइपुगेको छ यो विधेयकलाई त्यहाँबाट अगाडि बढाउँ। पछि पनि त अनि फेरि अलि अगाडि बढेपछि वर्ष दिनपछि 2 वर्षपछि यसलाई कार्यान्वयन गर्ने क्रममा अपूर्णताहरू देखिएला, त्यो बेलामा यो विधेयकलाई फेरि संशोधन गर्न सकिन्छ। मेरो आग्रह के मात्रै हो भन्दाखेरि मन्त्रीको हैसियतले हामी सबैको मेहनतले एउटा ठाउँमा यो विधेयक आइपुगेको छ, त्यसैले यसलाई ढिलो नगरौँ। यसमा यो पनि भएन त्यो पनि भएन भनेर हामीले लम्ब्याउँदै गयौँ भने यसमा थप्ने कुराहरू त अनन्त हुन सक्छन्। त्यसैले त्यतातिर नजाउँ। हामी सबै जो जसले हामीले हिजो यो मन्त्रालयमा बसेर चलाउँ, आफ्नो टाइममा हामी सबैले राम्रो काम गर्ने ढङ्गले गऱ्यौँ। जसले विधेयक तयार गर्नुभयो उहाँहरूलाई पनि धन्यवाद छ, होइन, जसले अगाडि बढाउनु भयो उहाँहरूलाई पनि धन्यवाद छ। यो त हामीले अगाडि बढाउँदै ल्यायौँ नि, अपूर्णता त अहिले यो विधेयकमा पूर्णता खोज्न लाग्यो भने यसमा अपूर्णता थुप्रै भेला पर्छन्।
समितिका सचिव दशरथ धमलाले समिति सभापति अम्मरबहादुर थापालाई विधेयकको प्रतिवेदन हस्तान्तरण गरेसँगै समिति सदस्यहरूलाई वितरण गरिएपछि अध्ययनका लागि 2 दिनको समय दिएको थियो। समितिमा पेश भएको प्रतिवेदन अध्ययन गरेर भदौ 5 गते बस्ने बैठकमा छलफल गरेर प्रतिवेदन पारित गर्ने तयारी भएको छ। अध्ययन गरिसकेपछि बस्ने बैठकमा आउने सुझावहरूका आधारमा प्रतिवेदनलाई अन्तिम रूप दिने सभापति थापाले बताए।
अब आजको एजेन्डा दुईटा हो। एउटा एजेन्डाको विषयमा मैले तपाईँहरूको हातमा दिइसकेँ अध्ययन गर्ने। एक दिन अध्ययनमा एकदमै टुपी कसेरै अध्ययन गर्नुपर्ने छ। त्यसपछि अध्ययन गरिसकेपछि यहाँ छलफल हुनेछ र के के विषय कहीँनिर त्रुटि छ भन्ने कुराको जाने लेखेर आयो भने त्यसलाई जाने छलफल हुनेछ र त्यो छलफल भयो भने त्यसलाई त्यही टुङ्गो लगाएर प्रतिवेदन तयार भएर टेबल गर्नुपर्नेछ। र हामीले पढ्न पाएनौँ, थाहा पाए अलि ढिलो भयो समय। अब आज र भोलि सबै मान्यज्यूहरूले यही प्रतिवेदनको एक एक एकपटक दुई पटक गरेर भए पनि पढ्न पर्यो।
समितिको बैठकमा सांसदहरूले निजी विद्यालयको पूर्ण छात्रवृत्तिमा आवास सुविधा राख्नुपर्नेमा जोड दिएका थिए। छलफलमा बोल्दै प्रतिनिधि सभा सदस्य एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सुमना श्रेष्ठले मन्त्रालयको उक्त प्रस्तावमाथि टिप्पणी गर्दै सरकारले गृहकार्य गर्न नपुगेको र आवासीय सुविधाको विषय स्पष्ट नभएको बताइन्।
शिक्षा ऐन पास गरेपछि हामी टेक केयर गर्छौँ भनेर भन्न सक्छौँ भन्ने लेभलको गृह कार्य एक्सपेक्ट गरेको थिएँ। यो गृह कार्य चाहिँ चित्त बुझेन। मैले फर्स्टमा यही राखेँ। यो 2.5% भन्नलाई यति दिन चाहिँदा पनि चाहिँदैन थियो होला सभापतिज्यू। यो यति धेरै दिन त हाम्रो निजी विद्यालयका पदाधिकारीहरूलाई सबै सांसदकोमा धाएर एउटा लेभलको भाष्य बनाउनलाई मात्र दिएको जस्तो लाग्यो सभापतिज्यू। त्यसैले यो गृह कार्य चाहिँ पुगेन।
समितिमा विपन्न विद्यार्थीहरूलाई पूर्ण छात्रवृत्तिसँगै 2.5% आवासीय सुविधा दिने विषयमा छलफल भएको थियो। निजी विद्यालयको हकमा भने केही प्रतिशत निजी र केही प्रतिशत सरकारले थप गर्ने गरी विपन्नलाई पूर्ण छात्रवृत्तिमा अध्ययन गराउने वातावरण बनाउन पर्ने विषयमा शिक्षा मन्त्रालयले जोड दिँदै आएको छ। निजी विद्यालयले पूर्ण छात्रवृत्तिमा आवास र पोसाक दिन नसकिने भनिरहेका छन्। समितिका सदस्यहरूले पूर्ण छात्रवृत्तिमा आवास र पोसाक पनि हुनपर्ने बताइरहेका छन्। गत 22 साउनमा बसेको बैठकमा यसबाट आवास र पोसाक झिक्नुपर्ने प्रस्ताव राखिएको थियो, तर सदस्यहरूले नमानेपछि प्रस्ताव पारित हुन सकेको थिएन। यही विषयलाई लिएर निजी विद्यालय सञ्चालकहरूले चरणबद्ध रूपमा आन्दोलन गरिरहेका छन्।
यो मुलुक ट्रान्जिसनल फेजमा थियो। अब ट्रान्जिसनल फेजको पनि त्यो पिरियडलाई हामी कति लामो समय लिने भन्ने कुरा हो। ट्रान्जिसनल पिरियडमा हरेक खालका समस्याहरू देखिए, त्यो नभएको होइन। हामीलाई सबैको प्रेसर हुन्छ, हेर्नुहोस्, टोलको पनि प्रेसर हुन्छ, नेताहरूको पनि प्रेसर हुन्छ, जम्मैको प्रेसर हुन्छ। सही सीमान्तकृत गरिब दलित जनजातिले भन्दा पनि यस्तोले बढी अवसर पाएको अवस्था थियो विगतका वर्षहरूमा, तर अब त्यो स्थिति रहेन, त्यो स्थिति अहिले छैन। तपाईँहरूलाई म प्रश्न के पार्छु भने अहिले सही पाउने निडी पिपलले अहिले त्यो पाइरहेछ, स्कलरसिप पाइरहेछ, त्यसलाई नियमित गरौँ, त्यसलाई व्यवस्थित गरौँ। तर यो पूर्ण छात्रवृत्ति भनेर हामीले चलाउनै नसक्ने स्थिति चाहिँ नआओस् भन्ने हाम्रो मान्यता हो।
तपाईहरुले भने जस्तै अब पनि त्यो खालको प्रेसर, अब विद्यालय शिक्षा ऐन आउँदा पनि हामीलाई त्यो खालको प्रेसर आयो भने हामी सार्वजनिक पनि गर्छौँ। त्यो तपाईहरुलाई प्रतिबद्धता मैले अहिले नै जनाएँ।
विधेयकमा शिक्षक महासंघले पनि असन्तुष्टि जनाएको छ। महासंघले पनि भदौको दोस्रो सातादेखि आन्दोलन गर्ने घोषणा गरिसकेको छ। यसले शिक्षक महासंघ र निजी विद्यालय सञ्चालकहरूलाई विलखबन्धमा पारेको छ। उनीहरूले आफ्ना माग सम्बोधन नभई विधेयक पारित भए आन्दोलन गर्ने र पठन पाठन नै ठप्प पार्ने चेतावनी दिएका छन्।